नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ धार्मिकता, शान्ति र आनन्द। रोमी 14 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, तिमीलाई जे असल लाग्छ त्यसले अरूलाई खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको राज्यलाई यो संसारको तराजुमा नाप्न सकिँदैन। खाने पिउने कुरा वा धन सम्पत्तिले यसलाई नाप्न मिल्दैन, न त पैसा र शक्तिको भरमा नै यसको मूल्याङ्कन गर्न सकिन्छ। साँच्चै भन्नुपर्दा हामी बाँचिरहेको यो संसारको नियमभन्दा परमेश्वरको राज्यको नियम ठ्याक्कै उल्टो हुन्छ। पहिलो कोरिन्थी 1 अध्यायले भने जस्तै परमेश्वरको राज्यमा निर्धाहरूले बलियाहरूलाई छक्क पार्नेछन् अनि मूर्ख ठानिएकाहरूले बुद्धिमानहरूलाई शर्ममा पार्नेछन्। येशूले पनि मत्ती 18 अध्यायमा प्रष्टै भन्नुभएको छ, स्वर्गको राज्यमा सबैभन्दा महान त्यही हो जसले आफूलाई एउटा सानो बालक जस्तै नम्र बनाउँदछ। अनि लुका 18 अध्यायमा पनि उहाँले भन्नुभएको छ, परमेश्वरको राज्य यस्तै साना बालकहरूको हो। त्यसैले हाम्रा पिता परमेश्वरले कुन कुरालाई बहुमूल्य ठान्नुहुन्छ त? उहाँले हाम्रो आफ्नै क्षमता र बललाई हेर्नुहुन्न। अनि आजको वचनले भने जस्तै परमेश्वरको राज्यको मुख्य पहिचान भनेकै पवित्र आत्मामा हुने धार्मिकता, शान्ति र आनन्द हो। उहाँ हाम्रो जीवनमा यिनै कुराहरू देख्न चाहनुहुन्छ। धार्मिकता भनेको येशूले क्रुसमा गर्नुभएको कामद्वारा परमेश्वरसँग हाम्रो सम्बन्ध सही हुनु हो। शान्ति भनेको पवित्र आत्माले भरिएको जीवनको एउटा चिनारी हो। अनि साँचो आनन्द हामी आफैबाट आउँदैन, तर परमेश्वरबाट आउँछ। नहेम्याह 8 अध्यायको 10 ले भने जस्तै परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। आज मेरो प्रार्थना यही छ कि जुन कुरालाई परमेश्वरले मूल्यवान ठान्नुहुन्छ, हामी पनि त्यसैलाई महत्त्व दिन सकौँ। हामी आफ्नै बलमा कति भर पर्छौँ भन्ने कुराले उहाँलाई खुसी पार्दैन, तर एउटा बालकको जस्तो नम्र हृदयले उहाँलाई प्रसन्न पार्छ। आज हामीले गर्ने हरेक काममा परमेश्वरको राज्य झल्कन सकोस् अनि पवित्र आत्माको फलहरू, विशेष गरी प्रेम, आनन्द र शान्ति हाम्रो जीवनमा प्रशस्त मात्रामा देखिन सकेको होस्। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।